प्रायः यस्तो स्ट्यान्ड फ्यानहरू घुमाउँदाखेरि जाम भयो, कम्ती घुमो, घुम्न खोज्छ घुम्दैन भनेदेखि नि प्रायः मैले यसो देखेको छु कि मान्छेहरूले यहाँ ल्याएको पनि देखेको छु, जुन पायो त्यही तेल हालेर झन् बिदाउँछ। कसैलाई त खाने तेल पनि हालिदिएको देखेको छु है। त्यो गर्नुभयो भने तपाईँको अलिकति भएको फ्यान पनि झन्नै जाम हुन्छ। कस्तो हुन्छ भने यो फ्यान प्रायः जाम भयो भने यो भित्र बुस हुन्छ, यो बुस दुई कारणले जाम हुन्छ, एउटा फोहोरले जाम हुन्छ अनि एउटा बुस खिएर जाम हुन्छ। खिएको बुस छ भने चेन्ज गर्नै पर्छ, तेल हाल्नुहोस् जे हाल्नुहोस् हुँदैन। अब फोहोर बुस भएको छ भनेदेखि त्यसले धुरालाई पनि फोहोर बनाइदिएको हुन्छ। अब तपाईँले जुन पायो त्यही तेल हालिदिनु भयो भने त्यो फोहोरमा चाहिँ त्यो तेल लतबत दिएर के हुन्छ, एकछिन चाहिँ चल्छ, सुकेपछि झन् झ्याप्प समाइदिन्छ, कामै दिँदैन होइन। यदि सक्नुहुन्छ भने बरु हजुरले त्यस्तो केसमा फ्यान ढिलो हुन्छ, जाम भएको छ भने यहाँ हेर्नु नि चारवटा नट हुन्छ, यो खोलेर यो बुसलाई मजासँगले सफा गर्नुभयो अनि फेरि तपाईँहरूले लगाइदिएर धेरै होइन युज नभएको मोबिल छ भने एक एक थोपा दुईतिर चुहाइदिनु भयो भने अलि दिनसम्म मजाले चलाउन पाउनुहुन्छ। तर चलिरहेको फ्यानमा अलिअलि जाम भएछ भनेर तेल फ्यासै हालिदिनु भयो भने त्यो अलिअलि नचल्ने पनि भोलिदेखि सकिन्छ, दुई दिन चल्छ, पर्सिपल्टदेखि पुरै जाम। जानकारी यही रह्यो है फ्यान सम्बन्धी। गर्मी छ होइन, त्यही भएर सेयर गर्न मन लाग्यो।